विशेष गरी तराईका जिल्लाहरूमा यो तापक्रम अत्याधिक मात्रामा बढ्दै गएको हुनाले यसले मानिसहरूको जनजीवनमा असर पार्न थालिसकेको छ। र यो अत्याधिक तापक्रम जुन गर्मी बढेपछि हाम्रो मानिसको शरीरमा विभिन्न खालका समस्याहरू आउँछन्। र यी समस्याहरू के के हुन् भन्दा हामीलाई धेरै थकानको महसुस हुने, हाम्रो शरीरबाट पसिनाको मात्रा धेरै बाहिर गएर हामीलाई बेहोस हुने पनि बनाउन सक्छ। त्यसपछि मांसपेशीहरू दुख्ने, रिङ्गटा लाग्ने र यो अलि जटिल नै हुन पुग्यो भने मानिसलाई बेहोस पनि बनाउन सक्छ। र विशेष गरी दिमागी लक्षणहरू जसमा मिर्गी आउने, कुनै साइडको हात पैर पनि नचल्ने सम्मका समस्याहरू आउन सक्छन्। सामान्य समस्यादेखि जटिल सम्मका समस्याहरू यसमा देखा पर्न सक्छन्। र यसको लागि जनचेतनाको लागि समग्र जुन तराईमा बसोबास गर्ने, गर्मी यो ठाउँमा बसोबास गर्ने मानिसहरूले केही सामान्य यो प्रिभेन्टिभ मेजर्सहरूलाई चाहिँ फलो गर्न सकियो भने यी जटिलताहरूबाट र यी उच्च तापक्रमले शरीरमा पार्ने असरबाट जोगिन सकिन्छ। सर्वप्रथम त हामीले हाम्रो शरीरलाई चाहिँ कसरी चिसो बनाउने भन्ने नै ध्यान दिनुपर्छ। यसको लागि चाहिँ चिसो पानी खानु पर्यो, पानीको मात्रा हाम्रो शरीरमा अत्याधिक मात्रामा पुर्याउनु पर्यो। अर्को कुरा, अत्याधिक तापक्रम प्राय गरी दिनमा ज्यादा हुने भएकोले यो समयमा हामीले कसरी कामलाई चाहिँ छुट्याउन सकिन्छ र कसरी त्यही कामलाई चाहिँ अलि शीतल हुने ठाउँमा बसेर गर्न सकिन्छ, यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुनसक्छ। र यदि यी समस्याहरू चाहिँ जस्तै बेहोस भइयो, कुनै हात पैर चलेन, अरू मुटुको धड्कनमा समस्या आयो भने हामी तुरुन्त नजिकको अस्पतालमा गएर हामीले इमर्जेन्सी उपचार लिनुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो नजिकको अस्पतालमा चाहिँ सम्पर्क गरेर इमर्जेन्सी डाक्टर साहबहरूबाट उपचार गराउनु पर्यो। र यसमा चाहिँ ब्लड टेस्टहरू, सामान्य टेस्टहरू गरेर कहिलेकाहीँ यो अत्याधिक गर्मीले गर्दा पसिना धेरै निस्केर हाम्रो शरीरमा रगतको मात्रा कम बनाइदिन सक्छ, धेरै तरल पदार्थ चाहिँ रित्याइदिन सक्छ। यो भयो भने यसले हामीलाई मुटुमा असर गर्न सक्छ, मृगौलामा पनि असर गर्न सक्छ। र यी कुराहरूलाई चाहिँ यदि हामीले अघि भनेका प्रिभेन्टिभ मेजर्सहरू अपनाउन सकियो भने हामी जोगिन पनि सकिन्छ। र यदि त्यस्तो अवस्था आइहाल्यो भने तुरुन्त अस्पताल गएर पनि हामीले उपचार लिन चाहिँ सकिन्छ। अब गर्मी मौसममा अहिले त गर्मी मात्रै यता बढेको छ, पानी चाहिँ अलि परिसकेको छैन। जब गर्मीको तापक्रम सँगसँगै पानी पनि पर्दै जान सक्छ, यसपछि अरू विभिन्न यही सर्पले टोक्ने समस्याहरू र ज्वरो आउन सक्छ। ज्वरोमा टाइफाइडको ज्वरो, डेङ्गुको ज्वरो, स्क्रब टाइफसका ज्वरोहरू आउन सक्छन्। त्यसपछि धेरै गर्मी भएको कारणले गर्दा मानिसको शरीरमा त्यही तरल पदार्थ सकिएर बेहोस हुने सम्मका समस्याहरू आउन सक्छन्। यी समस्याहरूको बारेमा सजग हुनुपर्यो। ज्वरो आयो भने चाहिँ अब डेङ्गु हो कि टाइफाइड हो कि भनेर टेस्ट गरेर, किनभने यिनका उपचार फरक छन् र यो विषयलाई चाहिँ ध्यान दिनुपर्यो। सर्पले हामी सुत्ने बेलामा, बाटोमा हिँड्ने बेला सजग हुनुपर्यो। त्यसपछि लामखुट्टे चाहिँ बढ्न सक्छन्, हामीले लामबाहुले कपडाहरू युज गर्नुपर्यो। घर घरमा चाहिँ झुलको प्रयोग गर्नुपर्यो। यिनीहरूमा ध्यान दिनुपर्यो। मानिसहरूले आफ्नो अब गर्मी बढ्दै गए पनि आफ्नो दिनचर्या त गर्नु नै पर्यो। र दिनचर्या गर्ने क्रममा जस्तै हामीले आफ्नो घरभन्दा बाहिरको खानाहरू खान्छौँ, ती खानाहरू खाँदा पनि अलिक सजग हुनुपर्यो। किनभने हाम्रो खानामै चाहिँ बाहिरको खानामा यदि दूषित केही चिज मिक्स भयो भने त्यसले हामीलाई झाडा पखाला र अलि सिरियस खालको झाडा पखाला भयो भने त त्यसले बेहोससम्म पनि पार्न सक्छ, त्यसले शरीरका मुख्य अङ्गहरूलाई सम्म असर पार्न सक्छन्। र खानपानमा ध्यान दिनुपर्यो, तरल पदार्थको मात्रा पुरा गर्नुपर्यो। सकेसम्म अब यस्तो टाइममा घरमै खाना बनाउने, बनाएपछि खाइहाल्ने, नराख्ने। यसलाई यो गर्मी टाइममा चाहिँ लामो समयसम्म राख्ने बित्तिकै त्यसमा कीटाणुहरू आफै जन्मिन सक्छन् र तिनले अरू असर पनि ल्याउने गर्छन्। विगतका वर्षहरूभन्दा यी वर्षमा तापक्रम अत्याधिक बढेको कारणले गर्दा यसले मानिसको ज्यानसम्म पनि लिएको छ। सरकारी निकायहरू आफ्नो ठाउँमा काम गरिरहेकै छन् र मिडियाकर्मी तपाईँहरू जस्तो साथीले पनि जनचेतना फैलाइरहनु भएको छ।
यो पक्कै पनि जरुरत छ, किनभने मानिसलाई उनीहरूको आफ्नो दिनचर्या चाहिँ बढी महत्त्वपूर्ण ठानेर एकदम बढी नै दुःख गर्ने, बढी नै काम गर्ने, घरभन्दा बाहिरै गएर जाने, अब यो निरन्तरतालाई उनीहरू सजग भयो भने ल है मलाई अलिकति थकान बढिरहेछ, रिङ्गटा लाग्न थालिरहेछ भन्यो भने उनीहरूले सजगता अपनायो भने, पानीको मात्रा चाहिँ सही रूपमा पुर्यायो भने, आफ्नो शरीरलाई शीतल ठाउँमा राख्यो भने यसले चाहिँ आर्थिक रूपमा पनि उनीहरूलाई जोगिनबाट मद्दत गर्छ र आफ्नो ज्यानले दुःख पाउने कुराबाट पनि मद्दत गर्न सक्छ। र अहिलेको यसलाई हाम्रो भाषामा हामी चाहिँ हिट स्ट्रोक, हिट एक्जर्सन भन्छौँ, जुन शरीरको तापक्रम 40 डिग्रीभन्दा माथि गयो भने यस्तो मौसममा त हामीलाई यो सामान्य सिटामोलले पनि काम गर्दैन। जब तपाईँहरूले घरमा ज्वरो आउँछ अनि त्यसपछि सामान्य सिटामोलले पनि काम गरेन, अब हाम्रो दिमागमा त ज्वरो आउने बित्तिकै कि टाइफाइड होला कि अरू नै कीटाणु होला भनेर सोचिया हुन्छ र गर्मीले गर्दा यो ल्याएको अवस्थालाई चाहिँ कसैले ध्यान दिएको चाहिँ हुँदैन। एकदम थकान लाग्ने, धेरै निन्द्रा मात्रै लागे जस्तो हुने, खान भोक नलाग्ने, यी विभिन्न यावत समस्याहरू हुन्छन्। यस्तो भयो भने सिटामोलले पनि काम गरेन र तपाईँ तरल पदार्थ खाँदाखेरि पनि, शीतल ठाउँमा बस्दा पनि यी समस्याहरू चाहिँ ठिक भएनन् भने हामी हस्पिटल गएर यिनको निवारण चाहिँ गर्न सकिन्छ। हरेक कुरा नेचुरल नै राम्रो हो हाम्रो शरीरको लागि। अब यो पक्कै पनि जस्तै एसी प्रयोग गर्दा र अरू विभिन्न चिजहरू प्रयोग गर्दा यिनीहरूले शीतलो त बनाउँछन् पक्कै पनि, तर लामो समयसम्म प्रयोग गर्दाखेरि कहिलेकाहीँ एसीमै बसिराख्ने मान्छेलाई चाहिँ निमोनिया हुने सम्भावना पनि हुन्छ। त्यही भएर त्यसकै मात्र 24 घन्टा प्रयोग गर्नभन्दा बरु त्यसलाई एउटा निश्चित टाइम को फ्रेममा चाहिँ प्रयोग गर्ने, त्यो अरू बेलामा चाहिँ नेचुरल बाहिरी हावाले अथवा शीतल ठाउँमा बसेर चाहिँ हाम्रो शरीरलाई चाहिँ कुलिङ गर्न सकियो भने त्यस्ता समस्याबाट पनि जोगिन्छ। तर यदि गर्मीको एकदम तापक्रम अत्याधिक नै बढेको छ भने तुरुन्तै त्यसलाई कसरी चाहिँ चिसो बनाउने भन्ने कुरामा त हामी हरेक उपाय प्रयोग गरेर चाहिँ गर्न सकियो, तर दिमागमा चाहिँ त्यो पनि ध्यान दिनु पर्यो।